हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, बिबिएस थर्ड इयर। आज फेरि हामीहरूले हजुरहरूको लागि बिबिएस थर्ड इयरमा रहेको ट्याक्सेसन अन्तर्गत हामीले डिप्रिसिएसनको पार्ट वानमा चाहिँ डिप्रिसिएसनको हामीले फर्मेट फर्मुलाको कुरा गऱ्यौँ भने पार्ट टूमा हामीले दुईवटा हिसाब गर्नेछौँ, पार्ट थ्रीमा फेरि दुईवटा हिसाब गर्नेछौँ, पार्ट फोरमा फेरि दुईवटा हिसाब गर्नेछौँ, पार्ट फाइभमा फेरि हामीले थ्योरीको चर्चा गर्नेछौँ डिप्रिसिएसन दिए आएको है। अब यति धेरै पार्ट किन सर? अब मैले पनि झ्यापझ्याप कि सबै ठुल्ठुलो भिडियो बनाउँदा चाहिँ समस्या हुने, एडिट गर्नुपर्ने र हजुरलाई छिटो भिडियो एउटा दुईवटा भयो भने हिसाब गरेर पठाइदिएपछि तपाईँले प्र्याक्टिस गरिहाल्नुहुन्छ। मैले दुईवटा हालिदिएपछि फेरि प्र्याक्टिस गर्नुहुन्छ, फेरि दुईवटा हालिदिएपछि प्र्याक्टिस गर्दै हुनुहुन्छ तपाईँले। त्यही भएर मैले छोटो छोटो दुईवटा दुईवटा हिसाब गर्दै मैले राखिदिन्छु है। अबदेखि च्याप्टरमा पार्ट भनेर नआत्तिनु होला है। र फुल भिडियो हेर्नका लागि युट्युब च्यानलमा भिजिट गर्नु। हाम्रो युट्युब च्यानलमा हामीलाई धेरै साथ र सपोर्ट देखाउनुहोस्। तपाईँले देखाएको साथ सपोर्ट अनुसारै मैले तपाईँलाई हेल्प गर्छु दिन रात लागेर। तपाईँले राम्रो साथ सपोर्ट देखाउनु भयो भने दिन रात म तपाईँलाई पास गर्नुलाई हेल्प गर्छु। सेकेन्ड इयरको स्टुडेन्टहरूलाई अलरेडी नै थाहा छ कतिको कस्तो मैले हेल्प गरेको थिएँ भने त्यस्तै हेल्प गर्नेछु अबको अहिलेको अहिले इक्जाम दिने थर्ड इयरलाई पनि र अब पछि भविष्यमा थर्ड इयरमा दिने इक्जाम दिनेलाई पनि है, जुन सेकेन्ड इयरको इक्जाम दिनुभयो भर्खर है। ल, अब धेरै गफ नगरिकन जाउँ कन्टेन्टबाट है। अब डिप्रिसिएसनमा जम्मा जम्मी तपाईँले गर्नुपर्ने र जान्नुपर्ने हिसाब भनेको यो एउटा लास्ट इयर आएको, फेरि लास्ट इयरको लास्ट इयर आएको, लास्ट इयरको लास्ट इयर आएको, अनि यो 78 सालको हिसाब होइन। र यो सेम छ, गर्दिनँ मैले। 78 र 77को सेम छ, तपाईँले गर्नु बुझ मिलेन भने मलाई गरेर एन्सर पठाएर वाट्सएपमा मलाई पठाइदिनु। वाट्सएप नम्बर तपाईँलाई मैले भन्दै यहाँ 9845872995। म चेक गरिदिन्छु हजुरको होइन, मिल्यो कि मिलेन भनेर। भने यो 76 सालको पनि मैले गरिदिन्छु भने 75को पनि मैले गरिदिन्छु। यसरी हामीले यहाँ एक, दुई, तिन, चार, पाँच, छवटा लङ हिसाब र यो एउटा सानो सर्ट हिसाब सातवटा र यो दुईवटा थ्योरीहरू नौवटा कुरा छन् हाम्रो। जम्मा जम्मी मैले दुई तिनवटा उसमा पार्ट भिडियो गरेर तपाईँलाई मैले कभरअप गरिदिन्छु यो मैले, बुझ्नुभयो हो। त्यही भएर आजको चाहिँ यो भिडियोको उद्देश्य भनेको यी। फेरि सर पहिला 81को गरिदिनु भन्न भन्नु तपाईँले, मैले कसरी गरिदिन्छु नि तपाईँलाई, पहिला यो 78 सालको गरिदिन्छु तपाईँलाई, किनकि सजिलो पहिला गरिदिन्छु अनि बुझ्न सजिलो हुन्छ नि हजुरलाई पनि। पहिला एक नम्बरमा यो गरिदिन्छु, अनि 80को दुई नम्बरमा, 79को तिन नम्बरमा, अनि यो चार नम्बरमा, अनि यो पाँचमा, यो छमा, अनि यसरी गर्दै गर्दै मैले गरिदिन्छु तपाईँलाई। अनि फेरि त्यो पहिले किन यो गर्नु भएन भनेको पहिला सजिलो, अलि अप्ठ्यारो अप्ठ्यारो गर्दा सजिलो हुन्छ नि हजुरलाई, त्यही भएर गर्छु है। ल, अब जाऊँ यो 2078को हिसाबमा। पहिला हिसाब हामीले सरर पढौँ है। हिसाब सरर पढ्दा पढेपछि हामीले कसरी बुझ्छौँ है। ल, 2078 साल क्वेसन नम्बर 11को ए भनेर दियो हामीलाई। A trading company has supplied following particulars of its fixed assets under block C। Block सीमा पर्ने एसेट्सहरू दिएछ अरे होइन, जसमा ओपनिङ रिटन डाउन भ्यालु भनेर दियो, ओपनिङ डब्लुडिबी भनेर चढाउँथ्यौँ नि हामीले यहाँनिर, ओपनिङ डब्लुडिबी हो, यहाँनिरको ओपनिङ डब्लुडिबी दियो हामीलाई होइन। भने त्यसपछि तपाईँलाई दियो purchase of motor bike। Bike भनेको के हो? भेहिकल हो। हो, बाइक भनेको के हो? भेहिकल हो होइन। यहाँ पढ्नु, यहाँ थ्री विलर टेम्पो भनेको नि के हो? भेहिकल हो। यो कुरा ख्याल गर्नु पर्यो, यहाँ कतिवटा एसेट्स देखाउनु, कुन कुन ब्लकमा पर्ने। एउटा ब्लक सी त माथि नै भनिदिइसक्यो। मोटर बाइक भनेको भनौँ त्यो भेहिकल हो। भेहिकल केमा पर्छ? मैले तपाईँलाई यी एलओभिपी भनेर याद गराएको थिएँ कि नै? भेहिकल केमा पर्छ? एबिसी, सीमा पर्छ कि नै? हो, त्यही भएर भेहिकल भरि हुने। मोटर बाइक भनेको नि भेहिकल, टेम्पो भनेको नि भेहिकल, कार भनेको नि भेहिकल हो कि नै? मतलब सबै के भयो? भेहिकल, भेहिकल, भेहिकल दियो। भेहिकल भनेको सबै ब्लक सीको डाटा दियो भने हजुरले जम्मा फर्मेट बनाउँदा एउटा लाइन तान्ने भयो कि। जस्तै हामीले यहाँ दुईवटा लाइन तान्थ्यौँ नि ए र बी भनेर, यस्तो परेन हजुरले, एउटा मात्र तान्ने र के लेख्ने? ब्लक सी लेख्ने है। ल, अब यति गरौँ। ओपनिङ डब्लुडिबी दियो हो, यहाँनिरको दियो तपाईँलाई यहाँ चढाउन ओपनिङ डब्लुडिबी। त्यसपछि तपाईँलाई के दियो? पर्चेज अफ मोटर बाइक भनेको यहाँ एडिसनल पर्चेज राख्ने भन्थ्यो कि मैले तपाईँलाई, त्यो पर्चेज दियो। फेरि पर्चेज अफ थ्री भनेको त्यही पर्चेज दियो फेरि होइन, दुईवटा पर्चेज दिएछ होइन। डिस्पोज अफ भनेको चाहिँ के हो? सेल हो कि नै? डिस्पोज अफ भनेको यहाँ राख्ने तपाईँले कार 4 लाख दिएको भने actual cost incurred for the repair vehicle भनेको नै रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट भनेको त तपाईँलाई कुन फर्मेटको दियो? अर्को फर्मेटको दियो हो, योवाला फर्मेटको दियो तपाईँलाई। रिपेयर भनेको नेक्स्ट फर्मेटमा तपाईँले अनएब्जर्ब एडिसनल पर्चेज राख्नुहुन्छ, रिपेयर राख्नुहुन्छ र पिसिसी राख्नुहुन्छ कि नै? अब पिसिसीको कुरा छैन नि, पिसिसी नचढाउने। अर्को फर्मेटलाई क्लोजिङ डब्लुडिबी, एडिसनल र रिपेयर चढ्ने भयो है। ल, यसरी चाहिँ हामीले क्वेसनको चर्चा गऱ्यौँ र निकाल्न त के भने सर भन्नु होला फेरि एलाएबल एमाउन्ट अफ डिप्रिसिएसन र क्लोजिङ ब्यालेन्स अफ डिप्रिसिएसन भनेछ है। यदि दुईवटा कुरा निकाल्न जे हामीले पढेको त्यही भने है। ल, अब यसको फर्मेट चाहिँ यसरी टक्क बनाउने, तर यसमा चाहिँ एउटा लाइन हुने भयो साथीहरू। मैले यहाँ अलरेडी यहाँ गरेर राखिसकेको छु, रुक्नु है। 2078 है। हो, यसको फर्मेट तपाईँले सुरुमै बनाउनु, क्यालकुलेसन अफ एलाएबल डिप्रिसिएसन भनेर लेख्नु, ब्लक सी भनेर यता बनाउनु, अनि तपाईँले फेरि यता के लेख्नु? Calculation of opening WDV for next year भनेर बनाउनु र यहाँ पनि लेख्नु पर्टिकुलर्स ब्लक सी है। र यति गरिसकेपछि म तपाईँलाई बुझाउँछु, हेर्नु है। ल, अनि सुरुमा तपाईँलाई के दिएको थियो यहाँ? सुरुमा के दिएको थियो तपाईँलाई? सुरुमा opening WDV written down value 10 lakh दिएको थियो, मैले 10 लाख यहाँ सारेँ।
त्यसपछि तपाईँलाई पर्चेजहरू चढाउने हो, त्यही भएर मैले लेखेँ एडिसनल एब्जर्ब पर्चेज। एब्जर्ब मात्र राख्ने हो नि तपाईँले, हो कि नै? एब्जर्ब पर्चेज मात्र राख्ने हो, त्यही भएर एडिसनल एब्जर्ब पर्चेज भनेर हेडिङ लेखेँ। अब पर्चेज के गरेँ? मोटर बाइक किन्ने हो। मोटर बाइक कतिको किन्ने हो? 3 लाखको किन्ने हो। विलर कि टेम्पो कतिको किन्ने हो? हेर्नु, विलर टेम्पो 6 लाखको किन्ने हो। इन्टु लेख्नु। अनि यहाँ त एब्जर्ब पार्ट मात्र राख्ने हो कि नै? हो, एब्जर्ब पार्ट मात्र राख्ने। अनि यहाँ के भने? चैत्र भने कि नै? तपाईँलाई मैले के भनेको थिएँ साथीहरू? एब्जर्ब पार्ट छुट्याउँदाखेरि एउटा टेबल हुन्छ, एउटा तरिका हुन्छ। हो, एब्जर्ब पार्टमा कसरी छुट्याउने? 1/3 हो कि 2/3 हो कि 3/3 छुट्याउने? अब तपाईँले यहाँ के भनेको थियो? चैत्र भनेको थियो कि नै? चैत्र भनेको भने चैत्र भनेको कहाँ पर्छ तपाईँको? यहाँ माघ फागुन चैत्रमा पर्छ कि नै? जसको एब्जर्ब पार्ट कति हुन्छ? 2/3। कति हुन्छ? 2/3। त्यही भएर मैले यहाँ 2/3ले मल्टिप्लाई गरेँ। 3 लाख जम्मा पैसालाई 2/3ले मल्टिप्लाई गरेँ। अनि यो थ्री विलर टेम्पोमा फेरि किन 1/3ले गर्नुभयो? यो वैशाख जेठ असार पऱ्यो भने 1/3ले हो। र तपाईँले यहाँ के भने हेर्नु त, 6 लाखको टेम्पो अनि वैशाख भनेको कि नै? त्यही भएर 1/3ले गरेँ। 3 लाख इन्टु 2/3 गर्दा 2 लाख र 6 लाख इन्टु 1/3 गर्दा 2 लाख हुन्छ है। ल, यसै गर्दै हामीले पर्चेज पनि चढायौँ। अनि डिस्पोज अफ भनेर कार भनेर 4 लाख दिएको थियो कि नै? डिस्पोज अफ कारलाई भनेर 4 लाख भन्ने, यसमा चाहिँ त्यो एब्जर्ब अनएब्जर्ब भन्ने हुन्न त्यस्तो है। 4 लाखलाई मैले माइनस गरेँ। यसै 10 लाखमा 2 लाख 2 लाख जोडेँ र 4 लाख घटाउँदा 10 लाख आयो, जसलाई के भनिन्छ? डिप्रिसिएसन बेस भनिन्छ है। डिप्रिसिएसन बेस ए भनेर मैले यहाँ 10 लाख लेखेँ है। अनि यसपछि डिप्रिसिएसन रेट राख्नुपर्छ हामीले। डिप्रिसिएसन रेट चाहिँ कसरी राख्ने अरे? 20% मैले कसरी राखेँ? हो, तपाईँलाई मैले याद गर्न भनेको थिएँ नि, रोक्नु म तपाईँले देखाइदिन्छु है। डिप्रिसिएसन भनेको तपाईँलाई यी एबिसीमा यी 5 25 20 भनेको थियो कि नै? सीमा कति पर्छ? 20% पर्छ। हो, यही 20%लाई मैले यहाँ राखेँ भने अब के गर्ने यसपछि? 10 लाखको के निकाल्ने तपाईँले? 20% निकाल्ने र जसलाई के भनिन्छ? Allowable depreciation, A into B गरेर। कसरी अरे साथीहरू? 10 लाख क्यालकुलेटरमा यसो 10 लाख हान्ने इन्टु 20 भागा कति गर्ने? 100 गर्ने। कति आयो? 2 लाख आएको नि हेर्नु त, यो 2 लाखलाई यहाँ राख्ने है। अनि त्यसपछि हामीले के गर्छौँ? क्लोजिङ डब्लुडिबी निकाल्छौँ। क्लोजिङ डब्लुडिबीको लागि यो डिप्रिसिएसन बेस 10 लाखमा यो 2 लाख घटाउने, ट्याक्क कति आयो? 8 लाख आयो है। सधैँ यो A minus A into B गर्ने है। मलाई लाग्छ बुझिहाल्नु भयो तपाईँले यति गरेपछि है। ल, अब यति भएपछि जाऊँ अर्को टेबलमा। यो जति आयो नि क्लोजिङ डब्लुडिबी हो, यो जति आयो नि हाम्रो कति आयो यहाँ क्लोजिङ डब्लुडिबी कति आयो हेर्नु त, यहाँ 8 लाख आएको छ कि नि? हो, यही 8 लाखलाई तपाईँले अब के गर्नु पऱ्यो? यता लानु पऱ्यो। यहाँ पहिला फर्मेटको नाम लेख्ने, calculation of opening written down value for the next year भनेर लेख्ने, पर्टिकुलर्स ब्लक सी भइहाल्यो हजुरको होइन। अनि तपाईँले यहाँ क्लोजिङ डब्लुडिबी भनेर यहाँ 8 लाख लेख्ने अनि प्लस अनएब्जर्ब एडिसनल पर्चेज चढाउनुपर्छ तपाईँले। अब अनएब्जर्ब एडिसनल पर्चेज कति कति आउने कुरा कहाँ डिपेन्ड हुन्छ? यताको पर्चेजमा। पर्चेजमा के किन्नुभयो? मोटर बाइक किन्नुभयो अनि तपाईँले थ्री विलर टेम्पो किन्नुभयो। मोटर बाइक र के किन्नुभयो? थ्री विलर। हजुरले मोटर बाइक र थ्री विलर टेम्पो किन्नुभयो। त्यही मोटर बाइक र थ्री विलर टेम्पोलाई यहाँ लेख्नु र कसरी पैसा चढाउने ल हेर्नु। मोटर बाइकको एक्चुअल पैसा 3 लाख हो। यहाँ चाहिँ एब्जर्ब पार्ट भनेर हामीले कति राख्यौँ? 2 लाख राख्यौँ नि। हो, यहाँ यसरी चाहिँ निकाल्ने रेसियोमा भने यो 3 लाख माइनस तपाईँले कति गर्ने यहाँ? 2 लाख गरिदिने उता। भने यो 6 लाख जम्मा पैसा हो भने यसबाट के घटाउने? यहाँ चढाएको एब्जर्ब पार्टलाई घटाउने। त्यही मैले हेर्नु यहाँ 3 लाख माइनस 2 लाख गरेँ, 6 लाख माइनस कति गरेँ? 2 लाख गरेँ। 3मा 2 लाख घटाउँदा 1 लाख, 6 लाखमा 2 लाख घटाउँदा 4 लाख। यसपछि तपाईँले निकाल्नुपर्छ capitalize repair and maintenance cost. Capitalize repair and maintenance cost. एकैछिनलाई यहाँ पैसा ढाक्नु है, मैले तपाईँलाई फेरि कन्फ्युज होला। अनि जसलाई त्यसपछि आउँछ हाम्रो opening WDB for next year. अब पिसिसी त छँदै छैन। हो, यो निकाल्नको लागि हजुरले दुईवटा स्टेप गर्नुपर्छ साथीहरू है। Actually capitalize repair and maintenance cost निकाल्नलाई formula चाहिँ के हो? Actual repair minus allowable repairs. Actual repair चाहिँ क्वेसनमा दिएको रिपेयर, जस्तै क्वेसनमा तपाईँलाई देखायो रिपेयर एउटा 1 लाख देखायो नि एक्चुअल रिपेयर भनेर। हो, यो 1 लाख त लेख्नुभयो। यो एलाएबल रिपेयर चाहिँ हामीलाई दिएको हुँदैन कि क्वेसनले। हो, यसलाई चाहिँ निकाल्नुपर्छ। जस्तै यहाँ 70,000 निकाल्यौँ, यसलाई निकाल्नुपर्छ। यसको निकाल्ने एउटा प्रोसेस छ हेर्नु। यहाँ मैले 1 नम्बरमा लेखेको छु calculation of allowable repair and maintenance cost भनेर लेख्ने, जे निकाल्ने त्यसलाई माथि लेख्ने। 7% अफ तपाईँले सधैँ के गर्नुपर्छ? डिप्रिसिएसन बेस गर्नुपर्छ। 7% अफ के गर्नुपर्छ अरे? Depreciation base. फेरि यो सर कहाँ आउँछ डिप्रिसिएसन बेस? भर्खरै भुल्नुभयो, भर्खरै हामीले कहाँ गर्थ्यौँ? यहाँ भर्खरै हेर्नु त, यहाँ 10 लाख निकाल्थ्यौँ नि डिप्रिसिएसन बेस भनेर। हो, यही 10 लाखलाई ठ्याक्क यहाँ के गर्ने? 7% अफ डिप्रिसिएसन बेस गर्ने। म तपाईँलाई सिकाएको पनि थिएँ यहाँ ध्यान दिएर हेर्नु, यहाँ सिकाएको थिएँ तपाईँलाई 7% अफ डिप्रिसिएसन बेस गर्ने भनेर लेखेको थिएँ नि मैले। हो, त्यहाँ डिप्रिसिएसन बेस गर्ने 7% अफ 10 लाख गर्दा के आउँछ? 70,000। भने एक्चुअल रिपेयर त 1 लाख दिएको थियो क्वेसनले। हो, यिनी दुईवटा मध्ये which ever is lower गर्ने र कति एन्सर आयो हाम्रो? 70,000। हो, यसरी चाहिँ एलाएबल रिपेयर निस्किन्छ। हो, यही एलाएबल रिपेयरलाई मैले यहाँ सारे आयो 70,000, 1 लाख माइनस 70,000 गर्दा कति आयो? 30,000। र यही 30,000लाई यहाँ राख्नु, यो 8 लाख प्लस 1 लाख प्लस 4 लाख प्लस 30,000 गर्दा 13,30,000 भयो है। यसरी हाम्रो पहिलो हिसाब सकियो। तपाईँले मजाले कपीमा गर्नु अनि हजुरलाई अझ क्लियर हुन्छ है। र यति गरेपछि जाऊँ अब नेक्स्ट हिसाबमा। नेक्स्ट हिसाब चाहिँ हामीले 2080 सालको गर्छौँ है। 2000 80 सालको हिसाब गर्छौँ है। ल, 2080 सालको हिसाबमा के छ त? पहिला क्वेसन पढौँ अनि ट्याक्क लगाएर हिसाब गरौँ है। ल, पहिलो काम तपाईँको कतिवटा ब्लक देखायो भने छुट्याउने है। ब्लक एबिसिडी मध्ये के के देखायो भने है, त्यो छुट्याउनु भने सबैभन्दा सजिलो त्यहाँनिर हुन्छ क्वेसन। त्यसपछि दोस्रो काम भनेको रिटर्न डाउन भ्यालु खोज्ने, बिगिनिङ अथवा ओपनिङ रिटर्न डाउन भ्यालु। त्यसपछि तपाईँको तेस्रो काम भनेको पर्चेज छुट्याउने, त्यसपछि चौथो काम भनेको तपाईँको सेल्स छुट्याउने, त्यसपछि रिपेयर खोज्ने पाँचौँ, त्यसपछि पिसिसी। ठ्याक्कै यसरी स्टेप बनाउनु तपाईँको है। ल, पहिला हामीले के छुट्याउँछौँ? ब्लक। ब्लक सी र डी त भनिसक्यो क्वेसनमा, हो कि नै? ब्लक सी र डी भनौँ, अरू छ कि भन्ने। सी भनेको कस्तो अरे साथीहरू? मैले भन्थेँ नि यहाँ एलओभिपी, सी भनेको भेहिकल, डी भनेको प्लान्ट एन्ड मेसिनरी। यदि भेहिकल र प्लान्ट एन्ड मेसिनरी बाहेक जस्तै ल्यान्ड एन्ड बिल्डिङ अफिस आयो भने ए र बी भन्ने पनि हुने भयो ब्लक हाम्रो। चारवटा बनाउनु पर्ने पनि सक्छ, कहिले काहीँ तिनवटा हुन पनि सक्छ, तर एक्जाममा अहिलेसम्म तिनवटा सोधे है, म्याक्स टु म्याक्स। अब पढौँ त यहाँ, the company has purchase, यो पर्चेज रहेछ, a new plant and machinery. अब प्लान्ट एन्ड मेसिनरी कहाँ पर्छ? ए पी ब्लकमा पर्छ कि नै? पी ब्लकमा पर्छ कि नै? अथवा पी अर्थात् डी ब्लकमा पर्छ कि नै? भनेपछि अहिलेसम्म यो डी, यो पनि डी ब्लकै हो, अहिलेसम्म सी र डी नै छ है। The company has also purchase two second hand Maruti car भन्यो कि नै? मारुति कार भनेको त भेहिकल हो, भेहिकल कहाँ पर्छ? सीमा। मतलब यो पनि सीकै डाटा हो। अहिलेसम्म यो सीको, यो डीको, अर्थात् यहाँ सी र डी देख्यो नि, भनेपछि सी र डी भन्दा ब्लक आएन है। रिपेयर पनि सी, डी र सीकै दिएछ है। अब जाऊँ उसमा अगाडि, फेरि small part of plant and मेसिनरीलाई के गर्ने यहाँ? सोल्ड गर भनेको कि नै? सोल्ड भने पनि के भयो? प्लान्ट एन्ड मेसिनरी सोल्ड गर्ने भने प्लान्ट एन्ड मेसिनरी कहाँ पर्छ? डी ब्लकमा। यसरी के थाहा भने पहिलो कुरो हामी क्लियर के हुनुपर्छ? ब्लक कुन हो भन्ने क्लियर हुनुपर्छ। त्यो चाहिँ हामी क्लियर भयौँ। ब्लक के रहेछ? सी र डी मात्रै रहेछ है। त्यही भएर यहाँ मैले particulars block C block D भनेर मात्र बनाएँ मैले है। र यति गरिसकेपछि हामीले सुरुमा के चढाउने तपाईँले? बिगिनिङ रिटर्न डाउन भ्यालु भनेर चढाउने। बिगिनिङ रिटर्न डाउन भ्यालु भनेर सी र डीको दिएको थियो 4 लाख 5 लाख, त्यो ट्याक्क लगाएर मैले यहाँ लेखेँ साथीहरू है। अनि अब यसपछि हामीलाई चाहिन्छ पर्चेज। पर्चेजमा एडिसनल एब्जर्ब पर्चेज भनेर लेखेँ मैले। ध्यान दिनु भने पर्चेजमा हाम्रो यो काम सकियो गरेर यसरी ट्याक्क लगाएर राइट लगाए पनि हुन्छ है। अनि अब पर्चेजमा के देखा तपाईँलाई? पर्चेजमा एउटा प्लान्ट एन्ड मेसिनरी किनेको देखा, अर्को मारुति कार है। मारुति गाडी दुईवटा टू भनेको नि, दुईवटा टू भने टिडब्लु टू भनेपछि एउटा होइन दुईवटा सेकेन्ड ह्यान्ड मारुति कार भने है। अर्को चाहिँ तपाईँले के गर्नुभयो? मारुति कार। अब पैसा चढाउने बारी आयो। अब पैसा हेर्नु, प्लान्ट एन्ड मेसिनरीको 6 लाख छ, वैशाखमा चढा किनेछ भने अगाडिको वैशाख जेठ असार भन्यो भने कति हुन्छ भन्थेँ मैले? 1/3, 1/3 काट्ने। र प्लान्ट एन्ड मेसिनरी 6 लाख छ भने 6 लाखको 1/3 गर्ने। सर पैसा किन चढाउनु भयो तपाईँले यहाँ, किन यहाँ चढाउनु भयो? किनकि त प्लान्ट एन्ड मेसिनरी त ब्लक डीमा चढ्दैन र हो, त्यही भएर यहाँ 2 लाख यहाँ चढाएको। 6 लाख इन्टु 1 भागा 3 गर्दा 2 लाख आउँछ, त्यो चाहिँ ब्लक डीमा हाल्नु पऱ्यो, किनकि प्लान्ट एन्ड मेसिनरी कुनसँग रिलेटेड छ? ब्लक डीसँग रिलेटेड छ है। अब जाऊँ मारुति कारमा। मारुति कार फेरि हेर्नु, मारुति कार चाहिँ तपाईँको यहाँ 3 लाख भनेर देखाइ, हेर्नुहोस् ध्यान दिएर हेर्नुभयो भने तपाईँले 3 लाख देखा, तर 3 लाख इच भने है। अब इच नभने भए छुट्टै कुरा हुन्थ्यो होइन। दुईवटा सेकेन्ड ह्यान्ड मारुति कार 3 लाख पर्ने भनेपछि दुई त्यहाँ 6 लाखको किनेको कि 3 लाखको किनेको? 6 लाखको किनेको, 2 इन्टु 3 लाख होइन। इच नभने बरु यहाँ 3 लाखकै हुन्थ्यो, दुईवटा एक डेढ डेढ लाखका हुन्थ्यो है। त्यही भएर मैले यहाँ के गरेँ, 2 इन्टु 6 3 लाख गरेँ, जम्मा जम्मी कतिको रहेछ मारुति कार? 6 लाखको, 3 लाखको होइन है। र इन्टु 3/3 किन गर्नुभयो सर? 3/3 किन गरेँ भने मैले यहाँ भाद्रमा किने, मैले के भन्थेँ, साउन भदौ असोज कार्तिक मङ्सिर पुस यिनी 6वटा महिना आयो भने 3/3 काट्ने भन्थेँ कि एब्जर्बमा। यहाँ के आयो? भदौ आयो कि नै? भाद्र भनेको भदौ है साथीहरू है, त्यही भएर 3/3 काटेँ। र 6 लाखको 3/3 गर्दा 6 लाख नै आउँछ, एउटा जिरो कम भएछ यहाँ, 6 लाख नै आउँछ। किन यहाँ सी ब्लकमा राख्नुभयो? किनकि भेहिकल त कहाँ पर्छ? सी ब्लकमा। अनि यहाँ ड्यास दिने। अब खोजौँ हामीले यहाँ के खोजौँ? डिस्पोज अफ अथवा सेल्स, यो पनि चढ्यो र भ्याइयो हामीले ल। अनि अब जाऊँ डिस्पोज अफ, यो त रिपेयर भइहाल्यो। डिस्पोज अफ हेर्नु है, during the year the company has sold up small part of plant and machinery. Sold भनेपछि डिस्पोज अफ दियो, के बेचेछ? Plant and machinery. Dispose अफमा नि के भएछ? अझ प्लान्ट एन्ड मेसिनरी भन्ने, अनि के अरे प्लान्ट एन्ड मसिनरी बेचेर रहेछ होइन, प्लान्ट एन्ड मसिनरी बेचेर रहेछ है। कतिको बेच्यो plant and machinery? Having book value rupees 90,000। कतिमा बेच्यो? 1 लाखमा बेच्यो अरे। अब ध्यान दिनु, हामीले बुक भ्यालु भन्दा पनि कतिमा बेच्यो त्यो चाहिँ चढाउने है साथीहरू। हामीले 90,000को 1 लाखमा बेच्यो अरे कि, 90,000मा 10,000 नाफा गरेर 1 लाखमा बेच्यो भने कि नै हो, त्यही 1 लाखमा हामीले बेच्यो भनेर लेख्नु पऱ्यो है। यहाँ पैसा चाहिँ चढाउँदा कुन चढाउने? 90 होइन, 1 लाख रुपिस चढाउने है। मैले त्यही भएर यहाँ डिस्पोज अफ भनेर अब यहाँ कति चढाउँछु? यो कसको, यो कुन हो? यो प्लान्ट एन्ड मेसिनरी हो कि नै? प्लान्ट एन्ड मेसिनरी चाहिँ यहाँ चढाउने कि यहाँ? हो, यहाँ डीमा चढाउने, किन प्लान्ट एन्ड मेसिनरी त डी ब्लकको हो साथीहरू होइन। टक्क लाएर यहाँ लेख्नु। अब लेख्नुहुन्छ तपाईँले के लेख्नुहुन्छ यहाँ? डिप्रिसिएसन बेस भनेर, डिप्रिसिएसन बेस भनेर, डिप्रिसिएसन बेस अर्थात् ए भनिन्छ यसलाई। टक्क लाएर यहाँ लेख्नुहुन्छ 6 र 4 लाख जोड्दा 10 लाख, 6 4 10 लाख, यसलाई चाहिँ घटाउने है साथीहरू। 5 र 2 7, 7मा 1 लाख घटाउँदा 6 लाख, 7मा 1 लाख घटाउँदा 6 लाख। अनि यसपछि तपाईँ लेख्नुहुन्छ यहाँ डिप्रिसिएसन आरएटिई रेट भनेर, रेटलाई बी भनौँ हामीले। बी भनेको डिप्रिसिएसन रेट भनेको ब्लक सी र डीको कति हुन्छ? ब्लक सी र डीको कति हुन्छ हजुरलाई थाहा होला नि त, 20 र 15%, 20 र 15%, यसको 20%, यसको 15%। ल ट्याक्क लगाएर यस्तो गराउने। अनि यहाँ लेख्ने तपाईँले एलाएबल डिप्रिसिएसन के लेख्नुहुन्छ हजुरले? एलाएबल डिप्रिसिएसन। यो कसरी आउँछ साथीहरू? ए इन्टु बी गरेर, ए इन्टु बी गरेर। मतलब सर कसरी कसरी भन्नु होला, रुक्नु म तपाईँलाई क्यालकुलेटर देखाउँछु है। ल यो के गर्ने, ए भनेको 10 लाख छ नि, 10 लाखको 10 लाख इन्टु 20% निकाल्न 20 भागा 100 गर्ने, यसरी हजुरको 2 लाख आयो है। यसरी निकाल्ने ए इन्टु बी भनेको है। भने 6 लाख इन्टु 6 लाख इन्टु 15 भागा 100 गर्ने हजुरले है। र कति आयो? 90,000 आयो। हो, एक्चुअली क्वेसनले गर्न भनेको यहाँसम्म हो होइन, एक्चुअली भनेको चाहिँ कहाँसम्म हो? यहीँसम्म गर्न भनेको। तर हामीले अझै एउटा कुरा निकालिदिनुपर्छ यसमा, जसलाई के भनिन्छ? Closing WDB, closing WDB, closing WDB। ल यसलाई लेख्नु क्लोजिङ लेख्नु डब्लुडिबी। र यो कसरी आउँछ अरे? यो कसरी आउँछ अरे? A minus A into B। अब तपाईँलाई मैले बुझाउँछु कि ओपनिङ डब्लुडिबी भनेको पहिला भएको सम्पत्ति हो, क्लोजिङ डब्लुडिबी भनेको अब हामीले सामान पुरानो सामानमा कति किन्यौँ त्यसलाई जोड्ने घटाउने गरेर लास्टमा डिप्रिसिएसन तिरेर कति बच्यो भन्न खोजेको कि। अब तपाईँसँग डिप्रिसिएसन छ बेस मतलब यो सम्पत्ति कतिको रहेछ, किन्ने बेच्ने गरेर 10 लाखको डिप्रिसिएसन तिर्नुभयो 2 लाख होइन, मानौँ 10 लाखको तपाईँसँग बाइक थियो अरे, 10 लाखमध्ये 2 लाखको डिप्रिसिएसन तिर्नु भने कतिको बाइक बच्यो? 8 लाखको बच्यो कि नै? हो, त्यसैलाई भनिन्छ क्लोजिङ डब्लुडिबी। यहाँ पनि लेखेको छ A minus A into B। A भनेको यो 10 लाखमा 2 लाख घटाउने, त्यसै गरी यो 6 लाखमा 90,000 घटाउने, कति आउँछ? 5,10,000। हो, अब यो 8 लाख र 5,10,000 हामीले टक्क लगाएर यहाँ सारौँ। यहाँ के लेख्छौँ हामीले अब दोस्रो फर्मेटमा, ओपनिङ डब्लुडिबीवाला फर्मेटमा क्लोजिङ डब्लुडिबी भनेर यहाँ सुरुमा कति? 8 लाख, उतादेखि सारेको है साथीहरू मैले, यता 5,10,000, उता जति भ्यालु आउँछ नि ठ्याक्क लगाएर यता ल्याएर सार्ने हो। यहाँ कति आयो? 8 लाख र 5,10,000 राख्ने हो, यही नै सारेँ मैले। र यसमा चाहिँ हामीले के जोड्छौँ फेरि? एडिसनल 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 एडिसनल, उता चाहिँ के थियो, यता के हुन्थ्यो हाम्रो यो एब्जर्ब हुन्थ्यो भने यता चाहिँ के हुन्छ? अनएब्जर्ब है। Additional unabsorbed, additional unabsorbed purchase, additional unabsorbed purchase भन्ने हुन्छ है। ल कुन कुनको गर्ने एडिसनल एब्जर्ब पर्चेज? हो, यहाँ जे जे सम्पत्ति छ नि तिन तिनको गर्ने, प्लान्ट एन्ड मेसिनरी र मारुति कार छ कि हेर्नु त यहाँ। ल दुईवटा नाम लेखिहाल्नु, यहाँ के लेख्नु? Plant and machinery, plant and machinery, plant and machinery र तल लेख्नु अझै अर्को Maruti car, Maruti car, Maruti car। यसको लागि के भने जम्मा पैसाबाट एब्जर्बलाई घटाइदिने कि। जम्मा पैसा हेर्नु यहाँ 6 लाखको प्लान्ट एन्ड मेसिनरी हो, 2 लाखको एब्जर्ब भयो भने 6 लाख माइनस के गर्ने? 2 लाख गर्ने हो। 6 लाख, 6 लाखको 6 लाख त्यो पुरा जम्माको 6 लाखबाट एब्जर्ब पार्ट कति थियो यहाँ चढाएको हामीले 2 लाखलाई घटाइदिने, अनि अनएब्जर्ब पार्ट कति भयो? 4 लाख। फेरि यहाँ किन ब्लक डीमा सोध्ने है, किनकि प्लान्ट एन्ड मेसिनरी कुनमा पर्छ? ब्लक डीमा पर्छ कि नै, एलओपी एलओभिपी हो कि नै। भने अब यो मारुति कारको गरौँ, मारुति कार कतिको फेरि 3 लाखको होइन है, 2 तिया 6 लाखको मारुति कार पनि, र 6 लाखको मारुति कारको एब्जर्ब पार्ट पनि कति भएछ? 6 लाख भएछ कि नै, मतलब 0 भयो। 6 लाख जम्मा मारुति कारको भ्यालु कति? 6 लाख, र एब्जर्ब पनि कति भयो? 6 लाख भएछ कि नै। भनेपछि त के भयो मारुति कारतिर त के भयो? 0, यता त ड्यासै भयो, यता चढ्ने कुरो होइन, ड्यास 0 भयो है। एउटा तपाईँले यो चढाउनुपर्छ। दोस्रो चाहिँ यसमा तपाईँले के चढाउनुपर्छ? Capitalise repair and maintenance cost भनेर चढाउनुपर्छ हजुरले, मेन्टेनेन्स कस्ट भनेर चढाउनुपर्छ है। अब पिसिसी एन्ड आरएनडी छैन, छैन भने के गर्ने? क्लोज गरिदिने। पिसिसी एन्ड आरएनडी भने त्यही थियौँ हाम्रो क्वेसनमा, कहीँ पनि थिएन है, छैन क्वेसनमा है, पिसिसी एन्ड आरएनडी छैन। ल टक्क लाएर यहाँ लेख्नु। ल अब हामीले यो कामहरू चढायौँ अनि रिपेयर एन्ड मेन्टेनेन्स पनि हामीले राख्न रेडी बनायौँ। यसमा अब यो राखिसकेपछि यो दुईवटा यो क्लोजिङ डब्लुडिबीमा यो र यो जोडौँ ल। अब पिसिसी त छैन, के गर्ने होइन। यिनी दुईवटा जोडेपछि तपाईँको के आउँछ? ओपनिङ डब्लुडिबी फर के आउँछ? नेक्स्ट इयर भन्ने आउँछ है। जसको लागि अब यहाँ के हुन्छ? Capitalise repair and maintenance cost direct दिँदैन क्वेसनमा। तपाईँलाई के दिन्छ त यहाँ क्वेसनमा भनेर होइन, तपाईँलाई क्वेसनमा दिन त दिन्छ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर होइन, रिपेयर एन्ड मेन्टेनेन्स कस्ट दिन दिन्छ, तर के दिन्छ तपाईँलाई? यो भनेको चाहिँ actual repair and maintenance cost भनिन्छ है। जस्तै ब्लक डीको पनि दिएछ ब्लक। ल अब यो क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स निकाल्न के गर्ने कुरो भयो हाम्रो?
यहाँ चाहिँ टक्क लगाएर तपाईँको यो दिएकोलाई एक्चुअल भनिन्छ होइन। यो एक्चुअलले काम चल्दैन, ब्लक डीको पनि देखायो, ब्लक सीको पनि देखायो 60,000 होइन। हामीले निकाल्नुपर्छ क्यापिटलाइज। त्यो क्यापिटलाइज रिपेयर एन्ड मेन्टेनेन्स कस्टको फर्मुला चाहिँ के हुन्छ भने एक्चुअल रिपेयरमा एलाएबल रिपेयर घटाउने। जस्तै यहाँ मैले फर ब्लक सी भनेर लेखेँ यहाँ तपाईँको, अनि ब्लक डी भनेर लेखेँ नि। अब ब्लक सी र डीको कति छ हेरौँ त यहाँ। अनि ड्युरिङ the कता कता कताको यहाँ ब्लक डीको चाहिँ कति छ 80,000, सीको चाहिँ कति छ 60,000। मतलब एक्चुअल रिपेयर 60,000 दियो यसको एक्चुअल रिपेयर, भने यसको कति 80,000। एलाएबल रिपेयर त सर छैन, अब छैन त छैन, मैले के गरौँ एलाएबल रिपेयर चाहिँ निकाल्नुपर्छ कि हामीले। एलाएबल अघि पनि देखाएको थिएँ नि तपाईँलाई मैले, हो त्यसको लागि लेख्नु calculation all of allowable repairs। यसको पनि वेयर गर्नु पऱ्यो कि, एक त यसको पनि वेयर गरेर यहाँ गऱ्यौँ भने यसको पनि फेरि वेयर जस्तो भयो कि, वेयरको where actual calculation of allowable repair। अलिकति ध्यान दिनु पनि यही छ है, अरू त त्यति गाह्रो छैन यो हिसाबमा। Allowable repair and maintenance cost। Sir यो वर्किङ नोट गर्नुपर्छ कि नै? पर्छ, यसको नि मार्क्स हुन्छ है, फुल्ली मार्क्स हुन्छ यसको नि मजाले। ल फेरि यस्तो हुँदैन ट्याक्समा, सबै वर्किङ नोटको मार्क्स हुन्छ ट्याक्समा है। ल एकातिर गरौँ यसको लागि फर ब्लक सीको लागि, ब्लक सीको लागि गरौँ एकातिर, एकातिर गरौँ फर ब्लक कसको लागि, फर ब्लक डीको लागि, फर ब्लक डीको लागि। र अब यो एलाएबल रिपेयर निकाल्दा मैले फर्मुला लेखेको थिएँ तपाईँलाई, के लेखेको थिएँ 7% अफ डिप्रिसिएसन बेस, यता पनि त्यही 7% अफ डिप्रिसिएसन बेस। डिप्रिसिएसन बेस कति आयो त यिनीहरूको, हो यहाँनिर डिप्रिसिएसन बेस भनेको अगाडि यहाँ डिप्रिसिएसन बेस कति आयो, एउटाको 10 लाख एउटाको 6 लाख, 10 लाख 6 लाख, 10 लाख यसको 10 लाख, यसको चाहिँ कति हो 6 लाख है, यसको कति हो 6 लाख। 10 लाखको 7% भनेको 70,000, 7% अफ 6 लाख भनेको 7 छक्का 42,000 है। अनि एक आइई भनेको नि एक्चुअल रिपेयर चाहिँ यहाँ लेख्ने, फेरि एक्चुअल रिपेयर भनेर लेख्ने यहाँ। एक्चुअल रिपेयर भने कति छ फेरि, एक्चुअल भनेको त्यही क्वेसनले दिएको 60,000 राखेको नि माथि, त्यही 60,000 हो। ल अनि फेरि यहाँ पनि यसको पनि लेख्ने त्यही यस्तै गराएर आइई एक्चुअल रिपेयर लेख्ने, यहाँ एक्चुअल रिपेयर भनेर लेख्ने, एक्चुअल रिपेयर भनेर लेख्नु। एक्चुअल रिपेयर कति छ यसको फेरि, यसको नि एक्चुअल रिपेयर 80,000 दिएको थियो है। र हामीले यिनी दुईवटा मध्ये which ever is lower भनेर सानो लिनुपर्छ, which ever is lower भनेर, which ever is lower भनेर हामीले के लिनुपर्छ, सानो चाहिँ लिनुपर्छ। यहाँ पनि त्यही हो, whichever is lower, whichever is lower। अलिकति अब अलिकति गाह्रो छ ट्याक्स, न गाह्रो चाहिँ होइन, अब तपाईँ लेख्न थाल्यो भने गाह्रो छ कि। हेर्नु लेखेर एकचोटि सिक्नु भयो भने फेरि सजिलो हो। फेरि 60,000 भयो कि नि लोवर, यिनीहरूले 70 र 60मा कुन सानो 60,000 भने ब्लक सीको एलाएबल रिपेयर्स कति भयो 60,000, त्यही 60,000 लगेर यहाँ पुट गरिदिनु। 60 माइनस 60 भनेको रुपिस कति आयो 0, यही 0 निकाल्न यति झन्झट हेर्नु त। अनि ब्लक डीको पनि त्यसै हेरौँ, यिनी दुईवटा मध्ये सानो कुन छ 42 र 80,000 मध्ये सानो कुन छ 42,000, यो 42,000 लगेर यहाँ सार्नु अनि 80,000 माइनस अथवा 42,000 गर्दा कति आउँछ रुपिस 38,000, रुपिस 38,000। अब यहाँ राख्नु तपाईँले 0, ब्लक सीको रिपेयर एन्ड मेन्टेनेन्स क्यापिटलाइज, यसमा कति हो 38,000, 8 लाखमा यो सबै जिरो जिरो छन्, 8 लाख हुन्छ रुपिज कति आयो 8 लाख आयो तपाईँको। अनि यसमा जोड्ने 5,10,000मा 4 लाख र 3 लाख सरी 38,000 जोड्ने, 5 र 4 9, 9 लाख कति आयो होला 48,000 है, 9,48,000 है। ल यो पनि हाम्रो सकियो, यो नै हो हाम्रो तपाईँको 2080को क्वेसन सल्भ है। ल तपाईँलाई मैले एकचोटि यहाँ स्क्रिनसट गर्न दिएँ, यो ट्याक्क लगाएर यो स्क्रिनसट लिनु त। ल यो 2078 सालको भयो पहिलो पेज, यो दोस्रो पेज। ल अब यसपछि जाऊँ हामी 2000 यो 80 सालको पनि स्क्रिनसट लिनु मजाले, हजुरलाई कन्फ्युज भयो भने चाहिँ हेर्न हुन्छ। अनि त्यसपछि चाहिँ हिसाब गरेपछि हेर्नु होला बिचबिचमा कहीँ कन्फ्युज भयो भने। र यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।